Sabasta Entertainment.
विकास रौनियार, वरिष्ठ फोटो पत्रकार, नेपाल कन्क्लेभमा सहभागी हुनका लागि भारतको कर्नाटकको बेङ्गलोरमा पुगेका थिए। त्यही छेकोमा 1975को यादगार बलिउड फिल्म शोलेको सुटिङ लोकेसन भ्रमण गरेका थिए। उनी 22 डिसेम्बरमा रामनगरम पुगेका थिए, जुन ठाउँ फिल्ममा रामगढको रूपमा परिचित छ। सबस्ता एन्टरटेनमेन्टसँग कुरा गर्दै उनले सुटिङ लोकेसनमा भिजिट गर्दाको अनुभव सुनाए।
एकदमै रमाइलो, मलाई त एकदमै हुन्छ नि एउटा भक्तले आफ्नो मन्दिर पुग्न पाएको, फेभरेट मन्दिर पुग्न पाए जस्तो फिल गरेको थिएँ मैले।
कुराकानीका दौरानमा उनी भन्छन्, उनी शोलेको निकै ठुलो फ्यान। उनले 5 चोटिसम्म फिल्म हेरिसकेका रहेछन्।
मैले 5 पटक हेरेँ कि टिभीमा आउँदाखेरि टुक्रा टाक्री पनि जोड्ने हो भने 5-6 पटक हेरेँ होला।
फिल्मको डायलग एकदमै क्याची थियो, हिट पनि थियो, अहिलेसम्म पनि मान्छेले त्यही डायलग भनिरहेका हुन्छन् होइन। त्यहाँ शोले भन्ने बित्तिकै डायलग फर्र भन्न थाल्छन् क्या।
हजुर हजुर
सो यहाँले त ठाउँ नै गएर हेर्नुभयो होइन, त्यो ठाउँको कुरा गर्नु पर्दाखेरि त्यो स्टुडियो थियो कि यहाँले भिजिट गर्नुभएको एउटा पुरै प्रपर गाउँ थियो, कस्तो थियो क्यानभस?
हजुर। त्यो एउटा किताब पढेको शोलेको फ्यानको हिसाबले मैले अनुपमा चोपडाजीले लेख्नुभएको एउटा शोलेको बारेको मेकिङ अफ शोले the क्लासिकको बुक किताब पढेको थिएँ। त्यो किताबमै मैले जानकारी पाएको थिएँ कि बेङ्गलोर नजिकको गाउँमा चाहिँ सुटिङ भएको थियो। अनि यो पुसको अन्तिम महिनातिर म त्यहाँ बेङ्गलोर जाने, इन्डिया नेपाल कन्क्लेभमा जाने मौका पाउँदाखेरि म चाहिँ अलिकति टाइम निकालेर शोलेको लोकेसन चाहिँ जान्छु भन्ने प्लानै थियो। त्यो चाहिँ कस्तो रहेछ भने त्यो बेला चाहिँ बाटै बनाएको थियो अरे होइन, कुरा सुन्दाखेरि त्यो अलमोस्ट 55 किलोमिटर बेङ्गलोर नजिकको गाउँ हो। सो त्यो आउटडोर लोकेसन हो त्यो। सो आउटडोर लोकेसनको अधिकांश सायद करिब 60% छायाङ्कन चाहिँ आउटडोर ती नै गरेको छ।
र यहाँले कुन कुन सिनहरू देख्नुभयो त्यहाँ चाहिँ हामीले फिल्म हेर्दाखेरि यो सिन चाहिँ यहाँ सुट गरेको थियो भन्ने ठ्याक्क आइडेन्टिफाई गर्ने अवस्थामा अहिले सकेको छैन, किनभने 1975मा बनाएको फिल्म अहिले यत्रो वर्ष भइसक्यो।
अहिले हो 75मा रिलिज भएको, 1973मा चाहिँ सुट भएर छ त्यो एरियामा। अहिले त्यो ढुङ्गा छ नि, त्यो गब्बर सिंहको लोकेसन, त्यो ढुङ्गा चाहिँ हामीलाई अलिकति हो कि जस्तो लाग्यो। तर अधिकांश ठाउँहरू चाहिँ चेन्ज भइसक्यो, किनभने त्यो बेला ग्रिनरी थिएन, अहिले चाहिँ ग्रिनरी एकदम बढेको छ। सो अलिकति लोकेसनमा चेन्ज आएको छन्। र त्यहाँ एउटा मन्दिर नयाँ बनाएको रहेछ, मन्दिर पहिले पनि थियो पुरानो मन्दिर, त्यसलाई अझ रिनोभेट गरेर नयाँ बनाएको रहेछ। सो एउटा सानो डाँडा छ, सानो हाइकिङको लागि मान्छेहरू छुट्टी मनाउन आउँदो रहेछन्। तर अहिले पनि अधिकांश मान्छेहरू चाहिँ शोलेको सुटिङ त्यहाँ भएको कारणले चाहिँ त्यो ठाउँ घुम्न आउँदो रहेछन्। सो एक्ज्याक्टली यो ठाउँमा यही भएको चाहिँ त्यहाँ कोही आइडेन्टिफाई न कसैले त्यहाँ नोटिसहरू छ, न त्यहाँको स्थानीयहरूलाई पनि जानकारी छ।
आइडेन्टिफाई गर्न गाह्रो।
केही पुरानाहरूले चाहिँ भने यो ठाउँमा यो भएको, यो ठाउँमा घोडा दौडाएर अमिताभ बच्चन आएको थियो, यस्तो यस्तो भने केही ठाउँहरू चाहिँ, तर एक्ज्याक्टली आइडेन्टिफाई गर्न चाहिँ अलिक मुस्किलै थियो।
आपने शोले का शूटिंग के टाइम में आप थे यहाँ?
अच्छा,
और क्या कुछ याद है आपको?
वो उधर एक झाड़ था, पेड़ था, वो पेड़ के नीचे आके अमिताभ बच्चन बैठ के था, बैठ के थे उन्होंने, वो उधर देखा था।
हाँ हाँ
फिर वो बूढ़े पर से घोड़े में जंगल में घोड़े पर से आते, वो कौन किधर मालूम नहीं, आते वो हमारी उम्र छोटी थी, अच्छा लगा वो।
हाँ। ओ हाँ, आता है। ओ आप अमिताभ बच्चन देखने गए थे और मिले उनसे?
अमिताभ बच्चन देखने गए थे हमें, अमिताभ बच्चन देखने गए थे।
मिले उनसे मिला
हाँ, मिला हम नहीं मिला था, छोटा था उम्र, खाली देखे बाजू खड़ के देखते थे।
कितना? हाँ।
एक जरा पीछे ले, एक सामने हाथ लगा ले। हाँ ऐसा। शोले का डायलॉग हमारे साहब
बसंती इन कुत्ते के सामने मत नाच।
यो कुरा गरेर त एउटा लेख पनि तपाईँले तयार गर्नुभएको थियो होइन, जसमा चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको थियो।
हजुर हजुर।
त्यहाँ अरू मान्छेहरू जो भिजिटर्स थिए उनीहरू चाहिँ डायलग भनिरहेको थिए, यस्तो खालको एक्सपिरियन्स पनि भन्नुभएको थियो।
मलाई सबभन्दा रमाइलो के लाग्यो भने त्यहाँ पुग्न साथै अरू अरू आएपछि मैले त स्टिल फोटो पनि खिचेँ, एज अ फोटो पत्रकार फोटो पनि खिचिरहेको थिएँ, अलिअलि भिडियो क्लिपेज पनि मोबाइलबाट खिचिरहेको थिएँ। अनि त्यो खिच्न थालेको देखेपछि कि उनीहरूले आफसे आप नै के शोलेको विभिन्न डायलग्सहरू, कितने आदमी थे,
शोले का डायलॉग हमारे साहब
बसंती इन कुत्ते के सामने मत नाच, गब्बर ये हाथ हमको दे दे।
क्या ये ठाकुर
कितने आदमी थियो एउटा थियो।
विभिन्न कितने आदमी थे चाहिँ धेरैले गरे। अनि कसैले ये दोस्ती हम नहीं तोडेंगे गाउँदै थियो, कतिले चाहिँ साम्बा लाई एड्रेस गरेर राख्या।
अन्त
सो फेमस डायलग्सहरू चाहिँ धेरैले रिसाइट गरिरहेको थिए र कतिले पोज पनि दिइरहेको थिए। कतिजनाले चाहिँ ए अमिताभ बच्चन र धर्मेन्द्रले यस्तो पोज दिया, त्यो बसन्तीलाई बन्द के अरे आँप झारिदिने सिन हुन्छ नि पल्ट्या, त्यो भनेर त्यो पोज दिने एकजना सुल्तान मिर्जा भन्ने एकजना थियो बेङ्गलोर नजिककोबाट आएको, उसले त्यस्तो पोज दिएर फोटो पनि खिचाइरहेको थियो।
एक जरा पीछे ले, एक सामने हाथ लगा ले। हाँ ऐसा।
त्यो ठाउँमा खास एक्चुअली बसोबास पनि त्यति धेरै छैन, किनभने त्यो एक्चुअली त्यो लोकेसन खाली भएको हुनाले रमेश सिप्पीजीले त्यो बेला सेट बनाउनु भएको थियो। सो सेट बनाएको केही घरहरू चाहिँ छन् जाने बाटोमा, तर अधिकांश ठाउँमा चाहिँ त्यही ढुङ्गा आउटडोर भएको हुनाले त्यो उनीहरूले एक्सन सिनहरू, ब्रिजेसहरू सबै क्रिएट गरेका थिए, तर बाँकी चाहिँ खासै धेरै छैन। केही हट्सहरू चाहिँ थिए, केही झोपडीहरू चाहिँ बाँकी थिए।
यहाँ अब हिन्दी मुभीको एकदमै फ्यान भएको कारणले गर्दाखेरि होइन, त्यहाँ गएर मान्छेहरूसँग इन्टरेक्ट गर्दा अरू कुनै फिल्महरू त्यहाँ सुट भएको सोलेपछि त्यस्तो केही यहाँले जाने मौका पाउनुभयो कि भएन?
त्यहाँ अरू फिल्म सुटिङ गरेको त पाइनँ, तर शोलेकै डकुमेन्ट्रिजहरू चाहिँ बनाएको रहेछ। यो ठाउँमा शोले सुटिङ गरे भनेर त्यहाँ स्थानीय मान्छेहरूको इन्टरभ्यू लिएर डकुमेन्ट्रीहरू चाहिँ बनाएको रहेछ। र आसपास चाहिँ सुटिङको लागि सानोतिनो रोलको लागि आएको छन्, तर मलाई यो फिल्मको लागि मेजर चाहिँ आएको त्यो जानकारी पाइनँ।
अब यहाँ त पेसागत हिसाबमा फोटोग्राफर होइन, अनि यस्तो किसिमको भ्रमणले एज अ फोटोग्राफर भयो होइन, अनि व्यक्तिगत हिसाबमा पनि केही कुरा पक्कै पनि एडअप हुन्छ होला जस्तो लाग्छ अनुभवमा है। यहाँले भन्नुपर्दा यस्तो खालको एक्सप्लोरेसन हुन्छ नि, जर्नी किन आवश्यक छ?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेलाई फिल्म मन पऱ्यो, त्यो फिल्मसँग जोडिएको धेरै कुराहरू मनपर्छन्, सङ्गीत मनपर्छ। अब यदि एक्टर मनपर्छ भने त्यो एक्टरलाई भेट्ने चाहना होला या सुटिङको लोकेसन जाने चाहना होला। अब त्यस्तै भनौँ, अमिताभ बच्चनको फ्यान भएको हिसाबले म गर्व गर्न सक्छु, मुस्ताङको जोमसोम जाँदाखेरि त्यो एउटा फिल्म सुटिङकै सिलसिलामा पुगेको थिएँ। त्यो बेला त्यो एउटा स्पेसल रुम थियो ओम सोममा, जुन रुममा हामीले पालै पिलो के अरे एक्टर्सहरू पनि थियो। त्यो हामीले वान नाइट भए पनि अमिताभ बच्चनले जुन खाटमा खुदा गवाको सुटिङको बेलामा बस्नुभएको थियो, त्यो कोठामा हामीले बस्ने मौका पनि पाएको थियो।
बस्नु भएको
सो त्यो प्राउड फिल चाहिँ हुँदो रहेछ।
प्राउड फिल हुन्छ जस्तो होइन?
सो होइन, किनभने अरू कुरो त इन्ट्रेस्ट छैन, अरू खाटभन्दा लामो चाहिँ थियो है त्यो।
है फ्यानको। ओके, त्यति चाहिँ याद गर्नु, लामो हुनुको कारण अमिताभ बच्चन हुनुहुन्थ्यो त्यो टाइममा भनेर, त्यो टाइममा जस्तो लाग्यो मलाई।
त्यो याद गरेँ मैले। अझ टल, हजुर, हो, अनि हिज टल नि।
सो यहाँ चाहिँ विभिन्न ठाउँ पनि घुमिसक्नु भएको छ होइन, अब स्टुडियोहरू जानु भएको छ सुटिङको, त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस् न, कहाँ कहाँ पुग्नुभयो, किनभने यो त रिसेन्ट हो होइन, त्योभन्दा अगाडि अरू स्टुडियोजमा पनि भिजिट गरिसक्नु भएको छ।
हजुर, हजुर हजुर हजुर। म एज अ फोटो जर्नलिस्ट घुम्न मन पराउँदाखेरि सिनेमासँग एरिया जान मन लाग्थ्यो। मैले फोटो पत्रकार नहुँदै भर्खर एसएलसी सकेर म अमेरिका भ्रमण गर्न मौका पाएको बेलामा लस एन्जलसमा पुगेको थिएँ। अनि त्यहाँको एकजना साथीले जानै पर्ने ठाउँ भनेर युनिभर्सल स्टुडियोज भ्रमण गराएको थियो। त्यो युनिभर्सल स्टुडियोजमा जज भन्ने फिल्म, इटी भन्ने अधिकांश फिल्म लगायत हलिउडको टप एकदमै टप हिट फिल्मसहरू सुटिङ भएको ठाउँमा चाहिँ घुमाएर घुमाउँछ नि, घुमाउने मात्र होइन, त्यहाँ अनुभव गराउँछ त्यो। जस्तै के अरे इभन किङ कङ, जस्तै किङ कङको जुन किङ कङलाई सुट गराएको थियो त्यो किङ कङ ती छन्।
साउन्डहरू बजाएर
सो त्यो किङ कङ पनि हामीले हेर्न पायौँ। त्यो इटीमा त्यो मुनमा गएको सिन कसरी, इभन साइन्स फिक्सन फिल्मसहरू कसरी टेबलमा यत्रो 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 सानो टेबलमा त्यो मिनिएचर स्पेस क्राफ्ट्सहरू क्रिएट गरेर सुट कसरी गरेको, त्यो दिनभरि नै भ्रमण गराएको थियो।
वर्ल्ड क्रिएट गरेर
सो त्यो हेर्ने मौका पाएको थिएँ मैले। सो मेरो पहिलो भ्रमण चाहिँ युनिभर्सल स्टुडियो।
रामपुर थियो होइन त्यो ठाउँको नाम चाहिँ, एक्ज्याक्ट नेम चाहिँ?
अहिले चाहिँ एक्ज्याक्ट नेम त्यो गाउँको नाम चाहिँ रामनगरम हो, सिनेमामा चाहिँ रामगढ भनेर प्रस्तुत गरेको थियो।
ओके।
सो एज अ फोटोग्राफर अरूहरू पनि विभिन्न ठाउँ जान आवश्यक छ होइन? तपाईँ अब सिनियर हुनुहुन्छ, धेरैजनालाई इन्सपिरेसनको रूपमा पनि तपाईँ हुनुहुन्छ होइन? उहाँहरूलाई चाहिँ त्यो ठाउँमा अथवा कुनै पनि लोकेसनमा गइसके पछाडि ध्यान दिनुपर्ने फोटोग्राफी गर्दाखेरि के सजेसन दिनुहुन्छ?
हजुर, मलाई त के लाग्छ भने होइन, अहिले भिजिट नेपालको प्रसङ्गमै जोडौँ है। नेपालमा पनि धेरै ठाउँमा हिन्दी फिल्मको छायाङ्कन भएको छ, चाइनिज फिल्म, इभन हलिउड फिल्ममा पनि छायाङ्कन भएको छ। मेरो विचारमा टुरिस्टहरूलाई पनि एट्र्याक्ट गर्नलाई जुन ठाउँमा सुटिङ भएको छ त्यो ठाउँमा हामीले त्यो एउटा नयाँ डेस्टिनेसनबाट हामीले को रूपमा पनि प्रमोट गर्न सक्छौँ। जस्तै अहिले पनि काठमाडौँमा ठाउँहरू छन् जहाँ हरेराम हरिकृष्णको लागि देवानन्दजीले सुटिङ गर्नुभएको थियो, त्यो इन्डियन टुरिस्टहरू आउन सक्लान्।
सुटिङ भएको थियो।
फर इक्जाम्पल एउटा चाइनिज फिल्मको सुटिङ भएको थियो रामेछापमा, मुस्ताङमा खुदा गावाको सुटिङ भएको थियो। इभन हो इङ्ग्लिस मुभिजहरू पनि सुट भएको छ पाटनमा।
इङ्ग्लिस मुभिज पनि छ सुटिङ भएको।
सो I think म एउटा नयाँ हो फिल्म बफ्सहरूलाई अट्र्याक्ट गर्नको लागि पनि, टुरिस्ट अट्र्याक्ट गर्नको लागि पनि एउटा राम्रो हुनसक्छ र त्यसमा फोटो पत्रकारहरूले या फोटोग्राफरहरूले रोल खेल्न सक्छन् त्यो प्लेसलाई हाइलाइट गरेर।
मुभिज पोइन्ट अफ भ्यूबाट पनि प्रमोट गर्नु पर्यो भिजिट नेपाल 2020को लागि।
So in a way मैले त्यो शोलेको लोकेसन के अरे राखेँ। एकजना साथी बेङ्गलोरमा थियो, उसले त्यो कान्तिपुरको त्यो स्टोरी देखेपछि मैसुर जाने बेलामा त्यो ठाउँ घुम्दै गयो। So तर इन्डियालाई फाइदा भयो, इन्डियाको ब्याङ्कको प्रमोसन भयो, तर हाम्रो नेपालको पनि फिल्मिङ लोकेसन्सहरू हामी प्रमोट गर्न सक्छौँ।
Thanks to you, to your story होइन? त्यसरी इन्डियालाई फाइदा भयो।
सो त्यहाँ चाहिँ हामीले
भनेपछि फिल्म कुन कुन सुट भएको छ भनेर रिसर्च गरेर त्यसरी फोटो पत्रकारिता गर्नेहरूले पनि सोच्न आवश्यक छ जस्तो लाग्छ।
एक्ज्याक्टली हो मेन्सन गरिहालौँ, रेनाउन्ड बर्नार्डो बार्टोलुचीको फिल्म लिटल बुद्ध पनि भक्तपुरमा छायाङ्कन भएको थियो। सो त्यो कुराले इनफ्याक्ट असर पनि परेको थियो टुरिज्मलाई। हरेराम हरिकृष्ण सुट भएपछि इन्डिया नेपालमा आउने टुरिस्टहरू बढेको थियो। Even little Buddha film release भएपछि नेपालमा आउने पर्यटकहरू बढी भएको थियो। सो त्यो एउटालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसरी प्रमोट गर्नु पर्यो है।
हजुर,
So you play prominent role in We Will Rise
We Will Rise Foundation. हजुर,
फाउन्डेसनमा प्रमिनेन्ट रोल गर्नु खेल्नुहुन्छ तपाईँ यो इन्टायर
म one of the founding members हुँ will rise फाउन्डेसनको। अनि हाम्रो एउटा सर्ट फिल्म कन्टेस्ट भइरहेछ। सो मेबी त्यो कन्टेस्टमा पनि यो थिम पनि युज गरेर सर्ट फिल्म गर्न सकिन्छ।
एडअप गर्न सक्नुहुन्छ।
एउटा नयाँ एभेन्युज हामीले त्यसलाई पनि प्रचार चाहिँ गरिरहेको छौँ, त्यसरी पनि सर्ट फिल्म बनाउन सकिन्छ भनेर।
हस्, thank you so much दाइ तपाईँको टाइमको लागि। यहाँको कुराले हामीलाई पनि अब त्यो ठाउँमा गएर अथवा कुनै पनि ठाउँमा गइरहेको छौँ भने कुन एङ्गलबाट लेख्ने खिच्ने भन्ने कुरा हामीले अलिकति जानकारी पायौँ।
Thank you very much. हजुर हजुर हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.